म पनि तपाईँहरू जस्तै सिक्रेट अफ सक्सेस, सक्सेस कसरी हुने, जीवनमा अगाडि कसरी बढ्ने, सक्सेस बन्नलाई के गर्नुपर्छ, एउटै चिज सक्सेस बन्नको लागि के गर्ने, कसरी बन्न सकिन्छ, के गर्यो भने सक्सेस हुन्छ भन्ने कुराको खोजीमा थियो। एन्ड म आफै यति अचम्मित भएँ जब मैले यो कुरा पत्तो लगाएँ या जब यो कुरा मैले थाहा पाएँ। सक्सेस हुनलाई केही कुरा चाहिँदैन, बस यो कुरा भयो भने सक्सेस भइन्छ। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यो भिडियोले तपाईँमा परिवर्तन ल्याउनेछ। हामी सक्सेस हुनका पछाडि या सक्सेस खोजेर कुदिरहेका हुन्छौँ, तर सक्सेस भनेको सिम्पल कुरामा छ के, यो कुरा हामीले रियलाइजै गर्दैनौँ। जो मान्छे लागिरहन्छ त्यही मान्छे सक्सेस हुन्छ। सक्सेसको फर्मुला भनेको continue effort, continuous process, continue hard work. तपाईँ यदि डेडिकेटेड भएर, हार्डवर्किङ भएर तपाईँ कन्टिन्युस रूपमा लागिरहनुहुन्छ भने तपाईँले एक न एक दिन सफलता पाउनुहुन्छ। टाइम लाग्ला हो, 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, 8 वर्ष लाग्ला, तर तपाईँ सक्सेस हुनुहुन्छ। थोमस एडिसनले पनि बल्ब बनाउनुभन्दा अगाडि यतिचोटि फेल भए। यदि उनले सोचेको भए 900 चोटि गर्दै फेरि चाहिँ अब धेरै भयो, हामी त एक दुईचोटिको कुरामा छौँ, एक दुईचोटि केही गर्दा भएन भने ओहो ओहो, तर उनले 999 चोटि गर्दाखेरि पनि फेल भएन, हार मानेन र फाइनल्ली हजारौँचोटिमा उनले बल्बको आविष्कार गरे र आज हामी यो प्रकाशमा छौँ। त्यस्तै वाल्ट डिज्नी, उनको फर्स्ट बिजनेस बेनक्रप्ट भयो र उनलाई 300 भन्दा प्लस इन्भेस्टरले रिजेक्ट गरे फन्ड गर्नलाई, तर लेटर उनी आफैमा एउटा ब्रान्ड बनेर आज संसारभरि उनको ख्याति छ। त्यस्तै अर्को इक्जाम्पल लिउँ ज्याकमा, उनले 30वटा जबमा एप्लिकेसन हालेका थिए, 30वटामा रिजेक्ट भयो। र केएफसीको त एउटा फनी स्टोरी छ। एक ठाउँ केएफसीको कुनै ब्रान्चमा चाहिँ चाइनामा 29जना मागेको थियो जबमा, 28जना रिक्रुटमेन्ट भए, 28जनालाई एक्सेप्ट गर्यो, तर ज्याकमालाई मात्र गरेन, 29जनामा 28जनालाई गरियो, एकजनालाई गरिएन। ती मान्छे थिए र लेटर उनले अलिबाबा फाउन्ड गरे र यस्तो मान्छे बने जुन चाहिँ चाइनाकै सबैभन्दा शक्तिशाली मान्छे र धनाढ्य मान्छे बन्न पुगे। र अर्को छ जेके रोलिङ, हामी सबैले ह्यारी पोटर सुनेका छौँ। उनले आफ्नो बुक पब्लिस गर्नलाई 12वटा पब्लिकेसन भन्दा बढीमा कुदिन्, 12वटाले उनलाई रिजेक्ट गरे, कसैले मानेन यो पब्लिस गर्न, यसले हाम्रो शुद्ध रेपुटेसन खराब हुन्छ भने। तर लेटर उनले हिम्मत हारिनन्। यदि उनले सोचेको ओहो मलाई त सबैले यस्तो भने मानिरहेको छैन, 12-12वटा पब्लिकेसन, त्यो पनि रिनाउन्ड पब्लिकेसन। हामी आफै सोचौँ त, अहिले हामीलाई सोच्दै गर्दा यी कहानीहरू कति नर्मल लाग्छ, कति सिम्पल लाग्छ, ओहो हो त है जस्तो लाग्छ। तर 12जना जो रिनाउन्ड थिए, तेरो काम नलाग्ने यो बुक भनिदिँदै गर्दा पनि उनले फेथ हारिनन्, उनी लागिरहन् र उनले ह्यारी पोटर बुक पब्लिस गराएरै छोडिन्। र आज जेके रोलिङ एउटा ब्रान्ड हुन्, एउटा रिनाउन्ड अथर हुन् र संसारभरि उनको प्रशंसा हुन्छ। त्यसरी नै my dear friend, success भनेको फर्मुला होइन, सक्सेस भनेको सिक्रेट होइन, सक्सेस भनेको सर्टकट होइन, सक्सेस भनेको कन्टिन्युस प्रोसेस हो। यदि तपाईँ लागिरहनुहुन्छ भने one day you will be reach at the top of your field. तर तपाईँ लागिरहनु पर्यो, तपाईँको फिल्डमा तपाईँ अगाडि बढिरहनु पर्यो। तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट कुराले हिट गर्दै गर्दाखेरि, डाउन गर्दै गर्दाखेरि कन्टिन्युस रूपमा तपाईँ गिभअप नगरिकन लाग्ने त्यो तपाईँसँग हिम्मत छ, तागत छ र त्यो जोस जाँगर छ भने तपाईँ अवश्य सक्सेस हुनुहुन्छ। तपाईँसँग मात्र के चाहियो? कन्टिन्युस रूपमा लाग्ने एउटा तपाईँसँग साहस चाहियो, एउटा हिम्मत चाहियो र एउटा सोच चाहियो। यदि तपाईँ त्यो माइन्डसेट बोकेर आउनुभएको छ, त्यो माइन्डसेट तपाईँसँग छ, कन्टिन्युस रूपमा म लाग्छु, आज नहोला, भोलि नहोला, पर्सि नहोला, कहिलेसम्म हुँदैन, म लाग्छु, मेरो 100% चाहियोस् या 10,000% चाहियोस्, म मेरो सबै दिन रेडी छु, बस मलाई सक्सेस चाहियो। यदि तपाईँसँग यो पागलपन छ भने अवश्य तपाईँ सक्सेस हुनुहुनेछ।